दैनिक स्वर्गीय मन्ना, जुलाई 28। धार्मिकताका निम्ति तिमीहरूले दुःख भोग्नु पर्यो भने पनि तिमीहरू धन्य हौ। पहिलो पत्रुस 3:14 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। सत्यताप्रतिको हाम्रो प्रत्यक्ष वा अप्रत्यक्ष वफादारीको कारणले हामीलाई घृणा गरिन्छ भने मात्र हामीले त्यसमा सन्तुष्टि लिनुपर्दछ वा धार्मिकताको खातिर दुःख भोगिरहेका छौँ भनेर सोच्नुपर्दछ। प्रेरितले बताए झैँ कोही कोही दुष्ट काम गर्ने र अरूको काममा हात हाल्ने व्यक्तिहरूको रूपमा अथवा प्रभुको वचनले सल्लाह दिए झैँ असभ्यता, अशिष्टता वा संयमताको बुद्धिको अभावको कारण दुःख भोग्दछन्। प्रभुको इच्छाको अध्ययन गर्नु मात्र होइन, तर हाम्रो वरपरको परिस्थितिहरू र अवस्थाहरूलाई राम्ररी विचार गर्नु अनि जीवनमा यस्तो माध्यम मार्ग अपनाउने प्रयास गर्नु जेले सबैभन्दा पहिले ईश्वरीय स्वीकृति प्राप्त गर्दछ। दोस्रो, सकेसम्म अरूलाई कम समस्या, असुविधा र असन्तुष्टि निम्त्याउँदछ अनि त्यसपछि प्रभुको निरीक्षण गर्ने बुद्धि र प्रबन्धमाथि निर्धक्क साथ भर पर्नु पनि हाम्रो कर्तव्य हो।